तल्लो हर्क साम्पाङ र बालेनको भिजनबाट जाँदा त उनीहरूलाई त यो त मिलेन।
उहुँ, उहुँ।
हामीले चाहिँ अब के भयो, जनताले कुरा बुझे, अब हर्क र बालेनको पछि लागे जनता भनेपछि उहाँहरू त अहिले साँच्चै भन्नुपर्दा मैले देखेको चाहिँ उहाँहरू साँच्चै भन्नुपर्दा नै आत्मज्ञान अथवा आत्महत्या गरौँ जस्तो भइसकेको छ क्या।
हो। उहुँ। हजुर हजुर।
न हर्क साम्पाङ जस्तो गएर काम गर्नु उहाँहरूलाई इच्छा छ होइन, नगरे अब जनता हर्क साम्पाङको पछि आयो, उनीहरू त उनीहरूकै कुर्सीको लागि पो तानातान हानाहान छ।
इच्छा छ। अँ। पछि लाग ताना तान ताना तान। अँ।
अनि यस्तो पनि हुन्छ। त्यसकारण देश नेताभन्दा जनता बाठो भइसके। नेताहरूले यो छलछामको काम नगर्नुहोस्, यो विडम्बना नमचाउनुहोस्, आउनुहोस् भने उहाँहरूलाई आउनुहोस्, बरु आखिरी देश र जनताको लागि भने मिलेर काम गरौँ न बाबा।
पहिलेको जस्तो हामीले पहिले बुझिन। दाइ राजेश दाइ हुनुहुन्छ। दाइ नमस्कार, के छ आज यहाँ?
नमस्कार। आज यहाँ हाम्रो यो धाराको उद्घाटन अरे भनेको सुनेर म पनि यसो हेर्न आएको,
ए हेर्न आउनुभयो यहाँ?
हजुर।
के छ आजको उत्साहित कस्तो छ?
होइन, जस म त आजको मात्रै होइन सधैँको उत्साहित छु, किनभने धरानमा धेरै विकास भएको छ हाम्रो हर्क साम्पाङले गर्दाखेरि होइन। अब तर यहाँ चाहिँ के अरे दलका साथीहरू चाहिँ आरिसले मर्न आँटे, जलेर चाहिँ जान आँटे, अनि के भन्छन् भने हर्कले स्टन्टबाजी गर्यो भन्छ, तर स्टन्टबाजी चाहिँ खास दलको साथीहरूले नेताहरूले गर्दैछन् भन्ने चाहिँ मेरो बुझाइ है।
हो हो,
फेरि
किनभने उहाँहरूले त काम पनि गरेछ, स्टन्ट गर्नु पनि त सुहायो नि त उहाँलाई त होइन, किनभने त्यो उहाँ त गरेर पनि देखाइराख्नु भएको छ।
सुहायो
तर कतिपय साथीहरू चाहिँ अब कुराले मात्रै गरेकोले गर्दाखेरि चाहिँ स्टन्ट चाहिँ
र त मैले भने मेरो बुझाइ चाहिँ दलको साथीहरूले चाहिँ स्टन्ट गरेका छन् क्या, उनीहरूले काम काहीँ गरेको देखिएको छैन।
हजुर
कुराले चाहिँ उहाँहरू के के गर्नुहुन्छ गर्नुहुन्छ, अनि त्यस्तै परे, अब त्यस्तै खालको स्थिति आइपरे उहाँहरू त्यहाँ देखाम पो पर्नुहुन्छ हौ।
है।
यसो दुई चारवटा चाहिँ यसो गरेर, तर हर्क साम्पाङको स्टन्टबाजी होइन, उहाँहरूले त गरेको त म चाहिँ हर्क साम्पाङलाई के भन्छु भने उहाँ चाहिँ दर्शन भन्छु क्या, दर्शन दर्शन दर्शन, हर्क साम्पाङ दर्शन हो, दर्शन व्यक्ति होइन मेरो लागि चाहिँ, मेरो बुझाइ चाहिँ।
हो हो हो।
किनभने उहाँले देखेको दूरदर्शिताले गर्दाखेरि यो देश विकास भएको छ। हेर्नुहोस् पछि यो उहाँको भिजनमा हिँडेन भने देश त
सखापै हुने स्थिति देखियो नि त यहाँ त होइन।
सखाप हुन्छ, स्थिति त्यो देखिँदैछ नि त।
पछिल्लो समयमा हर्क साम्पाङ, बालेन शाह माथि अलिकति खनिएको हो कि राजनीतिक दलका साथीहरू भन्ने पनि बुझाइ छ क्या।
त्यो यस्तो हो क्या, यो एकदम के हो भने हो प्रष्ट उहाँहरू खनेको छन्, किनभने उहाँहरूले खाइपाई आएको चाहिँ सुख सुविधा त उहाँहरूलाई मजा छ नि त।
हो।
अब यो त यिनीहरूको तल्लो हर्क साम्पाङ र बालेनको भिजनबाट जाँदा त उनीहरूलाई त यो त मिलेन। नमिलेपछि अब के भयो, जनताले कुरा बुझे, अब हर्क र बालेनको पछि लागे जनता भनेपछि उहाँहरू त अहिले साँच्चै भन्नुपर्दा मैले देखेको चाहिँ उहाँहरू साँच्चै भन्नुपर्दा नै आत्मज्ञान अथवा आत्महत्या गरौँ जस्तो भइसकेको छ क्या।
हो। हजुर हजुर।
न हर्क साम्पाङ जस्तो गएर काम गर्नु उहाँहरूलाई इच्छा छ होइन, नगरे अब जनता हर्क साम्पाङको पछि आयो, अब गरौँ भने उनीहरूलाई त्यो हिम्मतै छैन।
इच्छा छ। अँ। पछि लागिसके। हो।
अनि यिनीहरू के गरेर भने एक किसिमको फ्रस्ट्रेसन जस्तो भयो क्या उहाँहरूलाई। त्यसकारण उहाँहरू आत्तिनुको कारण त्यो हो। मैले धरानमा हल्ला सुन्दैछु, चिया हल्ला, चिया गफमा अब हर्क साम्पाङलाई सबै 13 दल लागेर चाहिँ नि हराउनुपर्छ भन्दै हुनुहुन्छ।
हजुर। चिया गफमा। मतलब 13वटै दल, 3वटाले नसकेर अब 13वटा दलमा पुग्यो।
13 दल मिलेर 13वटै दल अथवा जे जति धरानको दल जति मिलेर हराउने भन्ने चिया गफ सुन्दैछु। तर यो फेरि यो चाहिँ उहाँहरूले त्यस्तो नसोच्नुहोस् कि हर्क साम्पाङको चाहिँ पछि जनता छन्, पार्टीको त कार्यकर्ता मात्रै छन्।
कार्यकर्ता मात्रै हो नि त
हो, कार्यकर्ताले मात्रै त भोट जित्दैन, भोट मेन भनेको चाहिँ जनता हो।
होइन। अब त्यसो भए तपाईँले भन्दा भन्दै के बुझ्नु पर्यो भने नि, 13 दल मिलेर एउटा उठाउनु र एउटा स्वतन्त्रबाट उठ्यो भने त उनीहरूको त फेरि त्यहाँबाट त पस्किने एउटा पन्यु नै हो नि त त्यो त।
त्यो भएर उहाँहरूले त्यो भन्दै गरेको अब हुनु चाहिँ कहाँसम्म सत्य हो, मैले चिया हल्ला सुनेको हो त्यही त, अब यथार्थ कुरो त हो क्या।
चिया हल्ला है। तर हामीले पनि यहाँ भिडियोमा अब अरे भन्नु पर्यो, गफ सुनेको छु, सुनेको अरेमा होइन।
हजुर हजुर सुनेको अरे अब त्यस्तै कुरा छ र त त्यसो मैले भने हजुर मैले चाहिँ के भन्दैछु भने दलका साथीहरूलाई त्यसो नगरौँ, आखिरी हर्क साम्पाङले गऱ्यौँ देशकै लागि हो, तपाईँहरू पनि आउनुहोस्, मिलेर काम गरौँ, देशकै लागि गर्नुभयो भनेर चाहिँ आउनुभएको छ, गरौँ क्या।
तर पक्कै पनि यो हावा नचली पात चाहिँ हल्लिँदैन हो। तपाईँले पनि देशकै लागि गर्छु भनेर आउनुभयो,
आखिरी हर्क साम्पाङले गरेको फाल्टै, तपाईँले गरेको फाल्टै होइन क्या। देश र जनताको लागि आउनुहोस् न, मिलेर काम गरौँ। मिलेर गरौँ त एकैछिन पनि लाग्दैन रहेछ क्या।
लाग्दैन नि। हो।
त्यसकारण यो इगो हरेकका चाहिने त्यसले त्यसो गर्यो भनेर त्यो पाखुरा खैँचिनु, दुश्मनी बढाउनु भन्दा आउँ देश र जनताको लागि हो भने हामी मिलेर काम गरौँ, देश चाँडै बन्छ।
पक्का पनि एकजनाले गर्नु र धेरैले गर्नुभयो त, मेयर हर्क साम्पाङ एक्लैले गर्नु र 13वटा दल एकैचोटि आएर गर्दाखेरिको त
हजारजनामा गर्नु धेरै अन्तर छ। त्यो दल मिलेर गर्दा त अन्त धरान त होइन, देशै कहाँ पुगिहाल्छ नि।
देशै कहाँ पुग्छ पुग्छ नि
अब उदाहरणको लागि यही भनौँ न, 2 वर्षको अथवा 2.5 वर्षको अन्तरालमा धरानमा कति विकास भयो भन्ने कुरो त उहाँहरूले पनि छर्लङ्ग देख्नु भएको छ त, होइन?
अन्तराल। र पनि केही भएको छैन पनि भन्छ नि त फेरि कसै कसैले।
त्यो र त मैले भने त उहाँहरूलाई त्यो क्या एक किसिमको चाहिँ आत्मग्लानी अथवा के गरेर कसो गरेर जनताको आँखामा छारो हाल्नु भन्नुहुन्छ, तर जनताको आँखामा अब छारो हाल्नु सक्नुहुन्न, किनभने जनताले धेरै कुरा बुझिसकेका छन्। यहाँ धेरै कुराहरू यहाँ भित्र हर्क साम्पाङ आएछ, धेरै कुरा बुझे क्या जनताले।
उहाँले काम सँगसँगै एउटा शिक्षा पनि उहाँले दिइराख्नु भएको छ नि त हरेक दिन।
त्यो त त्यो मैले भने नि हर्क साम्पाङलाई म व्यक्ति भन्दिनँ क्या, उहाँ त दर्शन हो क्या, मेरो चाहिँ सोचाइमा नि उहाँ त दर्शन हो। उहाँले त पछि इतिहासमा चाहिँ उसको उहाँलाई पढ्नुपर्छ क्या।
किनभने योभन्दा अब राजनैतिक दल भनेको त सबै दलहरू जितिसकेपछि त जनता जसरी जनताको भोट माग्नु आयो नि घरमा, तर जितिसकेपछि त किन गुम्न, उहाँ जस्तै निस्किनु पर्यो नि त फिल्डमा।
हजुर, हो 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 हो, त्यहीँबाट उहाँहरू पछि पर्नुभयो। आश्वासन त दिनुभयो पहिला, भोट माग्नको लागि उहाँहरूले एजेन्डाहरू थुप्रै लिएर आउनुभयो।
दिनुभएको छ नि
खाने पानी नभए ठाउँमा खाने पानी ल्याइदिन्छु भन्छु, सुकुम्बासी बस्तीमा हामी धनी पूजा दिन्छौँ भन्थे होइन, बाटो नभए ठाउँमा बाटो बनाइदिन्छु भन्थे, हरेक कुरा सुविधा दिन्छौँ भन्थे। जितेर गएपछि उहाँहरूले त्यो काम त होइन, उनीहरू फर्केर पनि जानु भएन त्यो ठाउँमा।
त्यो ठाउँमा।
त्यसकारण उहाँहरू आफै पछि पर्दै हुनुहुन्छ, किनभने सधैँभरि जनतालाई यसरी नै गुमराममा राखेर हामी भोट जित्छौँ भन्ने सोचाइ अब उहाँले नलिँदा हुन्छ। किनभने हर्क साम्पाङ नाइन्जेल चाहिँ जनतालाई थाहा थिएन यो कुरो। अहिले त हेर्नुहोस् तपाईँको चाहिँ नि एक एक कन्चाको हिसाब किताब अनि यस्तो काम यतिमा हामीले नि कुरा गरौँ न, यो के अरे कोकाको पानी कतिमा बजेट तयार गरेर बनाउँदा नसक्ने भनेको अरे नि त होइन।
हो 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 हो
अहिले मैले सुनेको, मैले एकछिन थाहा छैन, 7 करोडमा आइपुग्यो अरे। ल हेर्नुहोस् त, 7 करोडमा 98 दिनमा आइपुग्यो 42 किलोमिटर।
7 करोडमा 98 दिनमा है त्यो पनि।
अब त्यहाँ के रहेछ भने लो 2 अरबकै हुँदा पनि 1 अरब 87 करोड त
अर्ब होइन, 7 करोडमा आयो होइन, भनेपछि 93 करोड गोजीमा रहेछ नि त।
85 93 करोड त गोजीमा जाँदो रहेछ नि त भन्ने कुरो त जनताले प्रष्ट बुझे नि त। अब त
ल ठिक छ, ल 7 करोडमा कोकाको पानी आयो एकछिनको लागि।
आयो होइन, अब त्यो यकिन थाहा छैन, मैले सुनेको त्यति।
ल त्यसमा ओके, त्यसमा जनताको श्रमदान ल राखिदिउँ, ल सपोज 5 करोड राखिदिउँ, 7 5 12, अनि 1 अरब 88 करोड त झ्वाम रहेछ।
हजुर, श्रम छ। ल ल ल 5 करोड राख्नु, 12 अनि एक अरब 82 88 करोड त गोजीमा हुँदो रहेछ भन्ने कुरो त अब छर्लङ्ग भयो नि त।
देखियो नि
त्यसपछि चाहिँ जनताहरूले अब धेरै आँखा खोले क्या। अब जति नै उहाँहरूले जति नै हरेकका जालो ल्याएर फिजाए पनि जनताले आँखा देखिसके। त्यसकारण दलका सही भन्ने हो जस गर्छ, को भ्रष्टाचार गर्दैन भन्ने कुरो त जनताले छर्लङ्ग बुझे।
के गलत के सही, को झुटो बोल्छ, को इमान्दारका साथ बोलेर काम गर्छ होइन गर्दैन,
अनि अब अहिले त्यही त उहाँहरूको गल्ली हल्ला सुनेको चाहिँ 13 दल कि अथवा ज्या दल जति मिलेर हर्क साम्पाङलाई हराउने भन्नुहुन्छ। मैले चाहिँ मेरो बुझाइमा चाहिँ मैले भने अब पार्टीसँग कार्यकर्ता मात्रै छन् र नेता, तर अब हर्क साम्पाङसित को छ भन्दा जनता छन्।
त्यही जनता हो जुन त्यो पहिलेको नेताहरूलाई त्यो ठाउँमा पुर्याउने जनताहरू हो।
त्यो पुर्याउने ठाउँमा त्यही जनता हुन् र अहिले जनताले कुरा बुझेका छन्। त्यसकारण उहाँले त्यस्तो अब त्यो अफवाह पनि नफैलाउनु। मैले भने उहाँहरूलाई आउनुहोस्, बरु आखिरी देश र जनताको लागि भने मिलेर काम गरौँ न बाबा।
हामीले पहिले बुझिन रहेछ विकासको पाटो यो रहेछ भनेर बरु उहाँलाई गुरु मान्नु पर्दैन, साथमा साथ सिकाएर अगाडि बढ्दाखेरि
पाटो हो गुरु मान्नु पर्ने हो। उहाँहरूको उस भिजनमा साँच्चै भन्नुपर्दा ठुलो खर्च पनि छैन क्या।
हो।
तब हामीले परिश्रम गर्ने बित्तिकै सक्यो क्या, र त लाग्दैन नि त।
चाह्यो भने यो देशमा धेर खर्च लाग्दैन नि होइन, विकास गर्नका लागि
तर यहाँ त के भने विकासको नाममा हाम्रो चाहिने के भनेदेखि गोजीमा गयो क्या, बजेट आउँछ त नि, जनतालाई छारो हाल्दैछन् अनि गोजीमा। आखिरी यसरी गर्ने हो भने त के को बजेट चाहिँदो रहेछ त?
चाहिएन रहेछ नि त,
चाहिएन भन्ने कुरो त अहिले छर्लङ्ग भयो नि त। बाबा तपाईँ हाम्रो बजेट त यहाँ रहेछ हौ पाखुरामा, होइन?
पाखुरा रहेछ नि त हाम्रो बजेट होइन। हो,
अनि त्यो मरिदिएर पनि गर्नुपर्ने रहेनछ त। आएर आफूले एकैछिन काम गर्ने।
एकैछिन मजाले काम गर्दा हुने रहेछ त।
अब जस्तै हामी हप्ताको एक दिन गर्छौँ र पनि त यत्रो विकास हो भने सातै दिन यसो गर्ने हो भने, हप्तामा सातै दिन गर्ने हो भने विकास कहाँ हुने रहेछ भन्ने कुरो त के हुँदो रहेछ भन्ने कुरो त अब
के हुँदो रहेछ? ल यो सरकारले एक वर्ष तपाईँहरूले एभ्रिडे श्रम गर्नु, तपाईँहरूको शिक्षा स्वास्थ्य हामी निःशुल्क गरिदिन्छौँ भनौँ भने
भने यो विकास त अनि के देश त अनि एकैछिनमा सिङ्गापुर होइन कहाँ पुग्ने रहेछ पुग्ने रहेछ भन्ने कुरो त यहाँबाट थाहा भयो त हौ।
यो भिजन चाहिँ आउनु पर्यो क्या।
यो भिजन आउनु जस्तै यहाँ धरानको त सबै जनता त यहाँ अहिले श्रममा त आएको छैन, आउनु भएको छैन नि त।
छैन नि, केही पर्सेन्ट मात्रै हो नि त।
केही पर्सेन्ट आएर पनि त यत्रो हुँदो रहेछ भने धरानको सबै जनता यसरी लागि पर्ने हो भने तपाईँको पाखुरी त बजाउने हो भनेदेखि त विकास त खोइ खर्चै नचाहिने रहेछ, बजेटै नचाहिने रहेछ त।
होइन, सबैभन्दा सुरुमा त यो टेक्नोलोजी भन्ने चिज त थिएन नि, मान्छेको विज्ञान अनुसार त टेक्नोलोजी आयो, तर सबैभन्दा पहिले त हाम्रो पाखुरै हो नि त बजाएको हामीले, होइन?
पाखुरै हो, पाखुरै हो भने। र त अब म चाहिँ अझै पनि दलहरूलाई, दलको साथीहरूलाई के भन्छु भने तपाईँहरू पनि देशलाई जनतालाई भनेरै आउनु भएको हो।
तपाईँ पनि कुनै समयमा त दलमा हुनुहुन्थ्यो होला,
म त तपाईँको कुनै समय होइन, 30 वर्ष त म एमालेमा बसेको मान्छे, अहिले मात्र 2 वर्ष भयो मैले चट्टै छोडेको, मैले भोटै नहालेको।
चट्टै छोड्नुभयो तपाईँले।
त्यसकारण मैले त हेर्नुहोस् त्यो द्वन्द्वकालमा त पार्टी बचाएर बसेको मान्छे हो।
तपाईँलाई हो, अँ
150 जना आउँछ माओवादीको साथीहरू, भात दे भन्छ, छैन केटा हो चामल छैन बनाएर खाऊ भने आफ्नै मिल्थ्यो, त्यो ढुकुटीबाट धान दिन्थे।
अँ अँ
भोक लागेपछि मिठो नचाहिँदो रहेछ, राम्रो नचाहिँदो रहेछ, सर गए मिलमा लगे पिसे, कसले निफन दिने र होइन, त्यस्तै ल्याए पकायो खाए अनि हिँडे।
हो हो अँ खाए।
अनि यहाँ सुन्नुहोस् है फेरि, त्यसपछि आउँछ सेना आउँछ, किन भात खानु दिस्?
तपाईँले अहिले
मैले सिधै भन्थेँ हामीसँग केही छैन, हतियार छैन कि यहाँ मलाई सेन्टी देऊ यहाँ होइन। अनि आउँछन् साथीहरू, भोक लाग्यो भने भात खानु जान्छ, तपाईँहरू आउँछ खुवाउँछु पठाउँछु भने सेनाको तार पनि परेको म, तर मलाई चाहिँ कारबाही चाहिँ भएन। म किनभने अलिकति बोलेर टारेँ। हाम्रो यो दानबहादुर विक हुनुहुन्छ नि, उहाँ त पहिला एमालेकै मान्छे हो, त्यो के त्यो माओवादीले पहिला गोली कटायो, गोली कटाउँदाखेरि माओवादीले चाहिँ गोली कटाउने सेनाले कारवाही गरेपछि ऊ माओवादीहरू हिँडेको मान्छे, तर माओवादी अडिएन साथी, नअडेर अहिले चाहिँ यता हर्क साम्पाङ पछि लागेछ।
हजुर हजुर हजुर
उहाँले ठुलो विरोधी, प्रचण्डको ठुलो विरोधी उहाँ दानबहादुर घिमिरे, हामी गाउँले छिमेकी ओल्लो घर ओल्लो गाउँ पल्लो गाउँको।
छिमेकी हो।
त्यसो र खोटाङमा हामीले धेरै, मैले मेरो एरियामा मैले धेरै बचाएर राखेको। तर अस्ति पोहोरबाट चाहिँ मलाई चित्त बुझेन क्या, चित्त नबुझेपछि अब यो यसो हेरेँ माथि जाने त अर्कै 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 तल बस्ने, अब त्यो त मत मान्यता भएन, यसो भने यसो है भनेर मैले चडक्क छोडेर म अहिले
तपाईँ पनि त 20 वर्ष होइन, कति वर्ष राजनीतिकमा हुनुहुन्थ्यो, के रहेछ?
51 सालदेखि तपाईँको चाहिने म साङ्गठनिक सदस्य एमालेको सुरुमा खोटाङ जिल्लाकै भन्दा पनि हुन्छ युवा खालमा मैले लिएको हो साङ्गठनिक सदस्य। त्यसपछि पछाडि आयो मदन आश्रित थियो त्यति बेला उनीहरू साङ्गठनिकको विभागमा।
हजुर,
अनि त्यसपछि मैले पछि के बुझेँ भने यो राजनीतिमा त हामी जस्तोको ठाउँ रहेनछ भन्ने कुरा मैले प्रष्ट बुझेँ।
हामी त मुनिको मुनि मुनिको मुनि
मुनिको मुनि मुनिको मुनि अब आपत्ति पर्दा पार्टी बचाउनु पर्ने, अलिकति त्यस्तै खालको अवसर पर्दाखेरि हामीले तल राखेर उनीहरू अगाडि बढ्ने, अनि उनीहरूको लागि हामी किन यत्रो हत्या गर्ने? चडक्कै
भनेपछि तपाईँले अहिले त्यतिका वर्ष राजनीतिमा हुनुहुन्थ्यो, तपाईँले त्यो राजनीति अहिले छोड्नु भएको छ, तपाईँलाई गुनासो छैन, दुखेसो छैन?
गुनासो छैन मलाई एकदम, मैले त एकदम राम्रो गरेँ भन्दैछु, किनभने त्यहाँ बसेर त मेरो पनि त दाग आउँछ नि त।
हो,
म अहिले मैले एमालेको सबै खैलो उतार्न सक्छु नि, तर किन होइन अब त्यो पनि गरिहाल्नु, उहाँहरू सचेर आउनुहोस् पार्टी त्यो भन्ने कुरो मलाई सबै थाहा छ नि त, कसरी अगाडि बढिन्छ होइन, कसलाई के गर्दा गर्नुपर्ने त्यो हामी गुलाम, म चाहिँ फेरि गुलाम नगर्ने मान्छे क्या, आयो भने ठिक छ, नभए म खोजेर पनि हिँड्ने मान्छे।
पार्टीभित्र के कस्तो हुँदो रहेछ?
त्यसकारण मैले बाइपास अहिले केटाहरू त्यही पनि अझै पनि ऊ तपाईँको के गरिदिउँ भन्छ क्या, रिनु गरिदिउँ भन्छ।
ए अहिले पनि ऋण गरिदिउँ?
अब तिमीहरू नि गर्छौ भने गर, मेरो चाहिँ बाइपासै भनिदिएको छ।
किनभने यदि त्यो पार्टीले पनि एज अ राम्रो काम गरेको सम्भवतः तपाईँ यो स्थानमा आउनुहुन्न थियो होला, सम्भवतः हर्क साम्पाङ जन्मिँदैन पनि थियो नि त।
थियो यो त पार्टीकै कारणले जन्मेको न हुन्।
हो,
हाम्रो हर्क साम्पाङ भए, बालेन शाह भए, यो पार्टीकै कारणले जन्मेको। पार्टीभन्दा पनि धेरै चाहिँ तपाईँको चाहिँ एमाले नै हाबी क्या बढी। एमाले ए साँच्चै अहिले साँच्चै भन्नुपर्दा नि देशमा सबैभन्दा खत्तम पार्टी चाहिँ एमाले हो क्या।
होइन, अहिले चारैतर्फ आलोचनै आलोचना चाहिँ एमालेलाई धेरै जनताले अहिले विरोध गरिरहेछ नि।
काङ्ग्रेस यथार्थसक्तवादी भन्छ, उनीहरूलाई भए पनि भयो नभए पनि नभए, उनीहरू लोप पनि नगर्ने जस्तो छ त्यस्तैमा आनन्द बस्ने काङ्ग्रेस।
काङ्ग्रेस भयो
माओवादीले पनि केही गर्नु खोजेको अलिकति त्यही कार्यकर्ताभित्र त्यहाँ मान्छेबाट अलिकति भइदिएर अलिकति पछि परेको। एमाले चाहिँ अनि भ्रम छर्ने अनि जनतालाई आँखामा छारा हाल्ने अनि अगाडि बढ्ने क्या। त्यही भएको कारणले हाम्रो अशोक राईले पार्टी छोड्ने कायदा त्यो हो नि त। किनभने त्यहाँ त यस्तोको त काम छैन रहेछ, खालि यस्तोको मात्र रहेछ।
मात्रै काम रहेछ।
त्यो भएको कारणले गर्दा अनि सबैले त्यो भयो। मैले पनि पछाडि बुझेँ, पहिला मैले पनि गाली गरेको टङ्क राईलाई, के अरे अशोक राईलाई
ए अशोक राई पनि तपाईँले गाली गर्नुभयो?
गरेको के भने त अब साँच्चै भने त अब प्रधानमन्त्री क्यान्डिडेट हो नि त होइन, हाम्रो राईको बुद्धि हुँदैन भने म गनगनाइ नै भरे यस कुरा बुझ्दै जहाँ त आखिरी पछाडि त मैले पनि भोग्नु पर्यो।
हो हो हो।
अनि ठिक रहेछ है भने क्या। अनि मैले अलिक पछि बुझेँ, मैले चाहिँ
जे होस् ढिलै भए पनि तपाईँ एउटा सही मार्गमा सही ठाउँमा अवश्य मैले सही मान्छेसँगको सङ्गत छु कि भन्ने यहाँलाई अहिले महसुस भइरहेछ अहिले।
बुझेँ। हजुर हजुर हजुर, हो हो। मैले भने नि तपाईँको चाहिने पार्टीमा चाहिने बस्दाखेरि तपाईँको प्रत्येक महिना शुल्क लेबी उठाउनु पर्छ नि त। खोइ त हाम्रो हर्क साम्पाङको पार्टीमा आएको म 2 वर्ष हुन लागिसक्यो, खोइ अहिलेसम्म एक रुपियाँ लेबी पनि तिरेको छैन। हामीले के अरे उहाँहरूलाई सहयोग भनेको श्रम दिइरहेछौँ, दुईवटा पाखुरा बजाइरहेछौँ, त्यो पनि आज जबरजस्ती छैन होइन।
भएको रहेछ होइन? ओहो
भने यो देश विकास गर्ने भन्ने कुरो न के को बजेट चाहियोस् न केही चाहियोस् हौ, तपाईँको श्रम दुईवटा पाखुरा भए जे पनि हुने रहेछ क्या।
भन्ने यो उदाहरण त देखियो यहाँ।
उदाहरण भयो। फेरि जस्तै त्यो एक उसमा त्यो ऊ पनि होइन, जबरजस्ती घोचिनु पर्ने पनि छैन, आफूले सहयोग फ्याट गर्ने।
हो हो
हेर्नु त यस्तै तरिकाले धरानको जनता उठ्ने भने यो सबै जनता उठ्ने भने यो नाथे यो 2 महिनामा धरान अर्कै हुन्छ नि। तर यहाँ त धरानमा पनि केही पर्सेन्ट मात्रै छौँ नि त हामी।
कतिलाई त फेरि किन गएको भन्ने आलोचना प्रश्नहरू पनि आउन सक्ने सम्भावना देखियो यहाँ।
अब कतै कतै कसै कसैले मलाई पनि त्यसो भन्थे क्या।
होइन, मैले एकचोटि के सुने भने जुन अस्तिको पानीको आन्दोलनमा मैले त अब खुद आफ्नै कानले सुनेको त्यो मान्छेबाट, हामीलाई दलका साथीहरूले टेम्पो भाडाबाट लिएर आयो, कहाँ जाने भनेको आज खानेपानीको चाहिँ हाम्रो पहिले पहिले नतिरेको अर्को चाहिँ यस्तो यस्तो भयो भनेर छराएर भरे त नगरपालिकामा आएको हर्क साम्पाङ मुर्दाबाद भन्दो रहेछ, हेट हामी त भागे भन्ने खालको कुरो गर्नुभयो उहाँहरूले क्या।
हजुर हजुर हजुर, हो, त्यसरी मान्छेलाई झुक्क्याउनु पनि हुँदैन क्या। स्वत स्फूर्त आयो भने आयो, आएन भने त्यसो त्यो त झन् ठुलो महापाप हो नि।
आयो
उनीहरूलाई त विचार गर्दा एक किसिमको चाहिँ त भ्रममा पारेर ल्यायो नि त। त्यसो नगरौँ, त्यसो नगरौँ, हात काँधमा काँध गरौँ।
बरु हातमा हात,
आखिरी होइन तपाईँहरू पनि देश र जनताकै लागि भनेर आउनु भएको छ, विकास गरौँ न मिलेर, बाजेर किन गर्ने?
को नेता यसरी अहोरात्र जनताको लागि खटेको छ हौ अहिलेसम्म होइन?
त्यही त हो। खटेको को छ अहिलेसम्म? अब साँच्चै खट्ने भने अहिले साँच्चै भन्यो भने देशमा यत्रो भएको छ, कुनै मन्त्रीहरू तपाईँको चाहिँ के अरे सवार त्यहाँ गएर चाहिँ स्थलगत निरीक्षण गरेको छ अहिलेसम्म?
हो हो,
उनीहरू त उहाँ उनीहरूकै कुर्सीको लागि पो तानातान हानाहान छ।
ताना तान ताना तान।
अनि यस्तो पनि हुन्छ। त्यसकारण देश नेताभन्दा जनता बाठो भइसके। नेताहरूले, हजुर, नेताहरूले यो छलछामको काम नगर्नुहोस्, यो विडम्बना नमचाउनुहोस्, आउनुहोस्।
पहिलेको जस्तो अब जनता लाटो छैन।
छैन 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 छैन,
अहिले सामाजिक सञ्जालले गर्दाखेरि जनताहरू धेरै बाठो भइसकेको छ।
मान्छे त जनता नेताभन्दा बाठो भइसक्यो भनिहालेँ त मैले।
हो
जस्तै अब त्यो त्यत्रो योजना करोडौँको बजेट बनाएको आखिरी ल तपाईँ हामीले भने जस्तो ल 20 करोडमा सकिएछ
ल, एकछिनको लागि 1 अर्ब 80 करोड
एकछिनको लागि, 1 अरब 80 करोड त गोजीमै जाँदो रहेछ त। अनि जनताले कुरा बुझे बुझेन नि यहाँ, त्यो हो क्या। त्यसकारण
काम चाहिँ गर्यो भन्ने हुन्छ 20 करोडमा होइन? तर यता 1 अर्ब 80 करोड त गोजीमा रहेछ नि।
गोजीमा रहेछ त।
यो अहिले यो बुझ्यो नि त यो तरिकाले त।
हो, यो तरिकाले मान्छेले र त मैले भने जनताले धेरै कुरा बुझिसके। धरानमा अब छल्छु अथवा इन्द्रको चन्द्र नै ल्याए पनि यहाँ कसै के लाग्दैन, यो कुरो त प्रश्न
कतिपय मान्छेले नबुझ्नु स्वाभाविक हो होइन?
स्वाभाविक हो।
तर धेरै जसो मान्छेले चाहिँ
तर बुझेर बुझेर बुझ पचाएका छन्, नबुझ पचाउनुहोस्, फिल्डमा उत्र्यौँ बरु।
बरु फिल्डमा उत्रिनुहोस्।
होइन ठिक छ, उहाँ हाम्रै चाहिँ अथवा यहीँ उहाँकै चाहिँ उसमा आउनु परेन, तपाईँहरू यसरी गरेर देखाउनुहोस् न, होइन गरिहाल्छ, गर्नुहोस्, हामी पनि सहयोग गर्न आउँछौँ।
पक्कै पनि 4 नम्बरले गरिरहेछ त
हामी त आखिरी श्रमदाता हौँ।
हो
अहिले त के भनेदेखि तपाईँको चाहिँ एकछिन काम छैन भने त कता जाउँ के जाउँ पो हुन थालेको छ क्या अहिले, त्यस्तो भइसकेको छ भने त्यो हो क्या, एउटा नसा छ अहिले।
अहिले। अनि
फेरि यो तपाईँको चाहिँ नि ए कता हो बजेट पनि नचाहिँदो रहेछ त विकास गर्न।
विकास गर्नलाई चाहियो भने होइन बजेटको खासै नचाहिँदो रहेछ त।
अब यही आरा धरानेको चाहिँ नि पहिला हामीले त्यो गर्दाखेरि त्यो ग्याबिङ वाल लाउँदाखेरि हामी श्रम गरेर चाहिँ नि जे होस् त्यो सक्यौँ होइन।
हजुर हजुर,
हामीले त अर्थ त्यही गऱ्यौँ न, श्रम त दियौँ।
श्रम त दियौँ
अनि इन्जिनियरलाई सोद्धाखेरि त्यो खासै काममा गरेको नै 26 देखि 30 लाखको काम भयो अरे त्यहाँ माथिको ल हेर्नुहोस् बजेटमा गरेको हो भने त्यो पनि अब चाहिँ एकदम न्यूनतममा राख्दा होइन।
यहाँ माथिको, यदि त्यो बजेटमा काम गर्ने हो भने अह अह
भनेपछि अब त्यत्रो काम पनि नाथे दुई शनिबारमा त सकियो त,
दुई शनिबारमै सक्यो।
सकियो। अनि कहाँ रहेछ भन्ने कुरो त जनताले कुरा बुझ्यो नि त।
र पनि मेयर साहबको स्ट्याटस छ, केन्द्र सरकारले मलाई सहयोग गरेको छैन, अब म धर्ना बोक्नु चाहिँ 3वटा थोत्रे ट्र्याक्टर लिएर चाहिँ उपहार दिन्छु पनि स्ट्याटसमा लेख्नु भएको थियो होइन।
तर हाम्रो अशोक राईको पनि अलिकति गल्ती छ हौ। ज्याम उहाँ त धरानबाट गएको मान्छे हो, अर्थकै नभइगाठे मन्त्रालयमा गएर यस्तो कुरा राख्नुपर्छ, कहिले कहाँ आएर चाहिँ धरानमा आएर ल है यसो हुँदैछ त भन्नुपर्छ नि हौ, दिनुपर्छ नि हौ।
हो हो, कमसेकम जनतालाई एउटा सही सूचना त दिनुपर्छ नि।
गुमरान बस्नु हो चाहिँ यसरी हो।
यो रहेछ है तरिका, यो यसमा चाहिँ यो रहेछ तरिका भनेर कमसेकम उहाँले नगरोस् अरे होइन।
हो, कति कुरो त हजुर, कति कुरो त अब हामीलाई थाहा हुँदैन नि त होइन।
हो,
हामी त के देख्छौँ, हामीलाई बजेट दिएन। अब कारण के के छ त त्यहाँ, त्यो आएर त उहाँले भन्नु पऱ्यो नि त, हाम्रो यो कारण रहेछ, यस्तो रहेछ, यस्तो हुँदैछ, यसो गर्दैछौँ, मन्त्रालयको यो हुँदो रहेछ होइन, यो फल्नाको यस्तो हुँदो रहेछ।
कमसेकम मन्त्रालय भएको भित्र भएको गतिविधि मात्रै जनतालाई सुनाइदियो भने
अब त जनताले सुनाइदियो भने त धेरै चित्त बुझ्छ नि हौ कुराहरू। जस्तै अब अस्ति राजेन्द्र राई खानेपानी मन्त्री आएर चाहिँ नि 5 अरब छुट्याइदिए भन्नुभयो, अरब।
5 अरब
अनि अर्की अस्ति हाम्रो मेयर साहब हर्क साम्पाङले भन्दै थियो 20 लाख रुपियाँ छुट्याएको के तर 5 अरब हो नि त।
त्यो पनि कहिले आउने के हुने
त्यस्तो त्यो के हुने, त्यस्तो पनि त्यो अफवाह पनि नफैलाउँ क्या, सही कुरो गरौँ, भएको कुरोलाई यस्तो हुँदैछ भनिदियोस्, छैन क्या साथीहरूको यही छ।
भनेपछि बोलीमा एउटा आश्वासन देखाइदियो, यति दिन झुल्याउने, यसो गर्दा गर्दै उसको कार्यकाल सक्छ, फेरि अर्को आउँछ झुलाउने, हामी चाहिँ यहीँ बस्ने, हामी त मिलिजुली तिमी कहिले बस्छ म कहिले बस्छु भन्ने एउटा परिपाटी देखियो नि त यो तरिकाले।
अर्को बस्ने। तर अब हेर्नुहोस्, त्यो चाहिँ जनताले कुरा बुझिसकेपछि अब चिर्छन् क्या, यो परिपाटी चिर्छन् जनताले।
यदि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने हो भने चाहिँ
त्यो त झन् साह्रो छर्लङ्गै भइहाल्छ, छर्लङ्गै भइहाल्छ।
त्यो आयो भने त झन् घरमा उनीहरूकोबाट त बाउ बुढाबुढी र छोराछोरीको बाहेक त नआउला।
हो, त्यति मात्रै हो, त्यति मात्रै हो, त्यो त एकदम हो। त्यही साँठगाँठ मिलाएर यो एमाले धेरै चलाख रहेछ क्या तपाईँको चाहिने। अनि त्यो हरेक गरेर त्यो खालको विधान बनाएर संविधान ल्याएर अनि साँठगाँठ गर्ने, जसरी पनि उनीहरू माथि नि तल नआए पनि माथि मिलेर अर्को थाप्ने अनि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने। तर यो कुराहरू पनि अब चिरिँदैछ, धरानबाटै चिरिन्छ,
अब यो कुरो यहाँबाट चालु भइसक्यो।
सुरु भइसक्यो, चालु भइसक्यो। र त मैले भने क्या, त्यो धेरै ठुलो कुरो पनि होइन रहेछ, विकास गर्नलाई कता बजेट पनि नचाहिँदो रहेछ, दुई हात पाखरी भए हुँदो रहेछ, दुईवटा पाखरी बजाएपछि विकास हुँदो रहेछ।
मन र सहमति मिल्नु पर्यो।
हो, अनि त्यसकारण जस्तै अब त्यो जस्तै अब यो हरेकका जालहरू बुन्नको लागि हरेक हरेक गरिन्थ्यो, तर अहिले हर्क साम्पाङले के गर्यो भने कदेखि यहाँसम्मको छर्लङ्ग गर्दैछ, जनताले त ऐना भयो नि त, ऐना नेताभन्दा जनता बाठो भयो क्या। यही कारणले गर्दाखेरि उहाँले त प्रत्येक सबै कुरो लाइभ गरिदिनुहुन्छ नि त।
हो हो हो,
कतिले अस्ति त्यो के अरे सर्वदलीय बैठक बस्दा पनि बस्नु नमान्नुको कारण के हो भन्दाखेरि त्यहाँभित्र केही छ नि त, कुच दालमा कुच, त्यो मिलाउनको लागि उनीहरूले नगरेको, त्यो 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 गर्दै गर्दा झन् साह्रो जनताले त आन्द्राभुँडी देख्ने भए, त्यो कारण डराएका हुन्।
बैठक हो देख्ने भए
अब हर्क साम्पाङ किन डराउनु, एक पैसा खानुहुन्न अनि
1 रुपियाँ खाँदैन, 1 रुपियाँ बरु दिँदैन
हो त्यस्तो हुनुपर्छ नेता भनेको। र म चाहिँ भन्छु केपी ओली कार्यकर्ताको नेता, हाम्रो हर्क साम्पाङ चाहिँ जनताको नेता।
जनताको
त्यो भएर केपी ओली र के अरे हर्क साम्पाङमा अन्तर चाहिँ म त्यति देख्छु है।
भनेपछि आकाश जमिनको अन्तर देखिसक्नुभयो यहाँले।
कस्तो होइन त, यो त प्रश्न हो नि त।
अब यो बुझौँ हामीले होइन।
हजुर हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद ल।